सम्पूर्ण मेरा दाजुभाइ र मेरा भगवान रूपी दर्शकवृन्द र मेरा साथीहरूलाई चाहिँ धेरै धेरै नमस्कार पनि भन्न चाहे। र आज धेरै दिनपछि तपाईहरु माझमा मलेसियाको नयाँ अपडेटका साथमा उपस्थित भएको छु। साथीहरू, तपाईहरु सायद पर्खेर बसिराख्नु भएको थियो होला, यो दाइ कहाँ हरायो, कता हरायो, मलेसियाको अपडेटै दिइराखेको छैन जस्तो तपाईलाई लागिरहेको थियो होला। साथीहरू, विशेष गरेर म तपाईहरुका लागि चाहिँ नयाँ अपडेट र एकदम खुसियालीका खबरहरू चाहिँ ल्याउनका लागि म पर्खेर बसिरहेको थिएँ र मलेसियाको अपडेटहरू के आउँछ भनेर म तपाईहरु जस्तै एउटा आरामले बसिरहेको थिएँ र विभिन्न ठाउँहरूमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ खोजिरहेको थिएँ। त्यही भएर लामो समय लागेको मात्रै हो र आज सँगै तपाईहरु माझमा चाहिँ नयाँ अपडेटका साथमा म आइसकेको छु। र साथीहरू, तपाई यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक अनि एक सेयर प्लस एउटा मिठो कमेन्ट गरेर चाहिँ तपाईहरु चाहिँ जानुहोला साथीहरू, किनभने तपाईहरुलाई चाहिँ नयाँ नयाँ अपडेट कसैले दिन्छ भने त्यो सुरज चन्द यानि कि एसबीसी भलगरले मात्रै दिन्छ साथीहरू। त्यो भएको हुनाले पनि जोडिन नभुल्नु होला, किनभने तपाईहरुले जोडिनु भयो भने मेरो ऊर्जा र मेरो अझै शक्ति बढ्छ र मैले अझै काम गर्न सक्छु र तपाईहरुका लागि चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ म ल्याउन सक्षम बन्छु साथीहरू। साथीहरू, अब आज सबैभन्दा पहिले तपाईहरुलाई भन्न चाहन्छु मलेसियाको बारेमा। म आज विशेष गरेर मलेसियामा बस्ने इलिगल साथीहरूको लागि कस्तो छ र मलेसियामा बसिरहेका लिगल काम गरिरहेका नेपाली दाजुभाइहरूका लागि चाहिँ कस्तो छ र मलेसिया आउन चाहने र आउन खोजिरहेका नेपालीहरूका लागि कस्तो छ र कस्तो काममा आउने, कसरी आउने, के आउने सबै जानकारी चाहिँ तपाईहरुलाई चाहिँ आज म विशेष गरेर यो भिडियोमा दिन गइरहेको छु। र तपाईले भिडियोलाई अन्तिमसम्म एकदमै हेर्नुभयो स्किप नगरी भने तपाईलाई चाहिँ राम्रो ज्ञान हुनेछ भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु साथीहरू, किनभने म पनि 9 वर्ष 10 वर्षदेखि मलेसियामा बसिरहेको छु र विभिन्न यहाँका घटनाक्रमहरूलाई चाहिँ देखिरहेको छु। आज ती सबै बुझेर र अहिलेको पछिल्लो समयको सबै अपडेटहरू तपाईलाई चाहिँ म एकदम ल्याएर उपस्थित भएको छु। अब सबैभन्दा पहिला नम्बर 1 मा कुरा गरौँ साथीहरू, म इलिगलहरूको कुरा गर्छु साथीहरू। हेर्नुहोस्, मलेसियामा सबैभन्दा धेरै कसैलाई दुःख छ भने इलिगलहरूलाई छ साथीहरू। मलेसियामा इलिगल भनेको छ साथीहरू भुटानी शरणार्थी जस्तै शरणार्थी, न पासपोर्ट छ, न भिजा छ, न कम्पनी छ, न काम छ, न केही छ। काम गर्यो मालिकले पैसा दिँदैन, तपाईँ बाहिर घुम्यो प्रहरीले समात्छ, घर जाउँ 7000 रिङ्गेट माग्छ, यहाँ बसौँ पुलिसहरूको डर, घर जाउँ पैसो छैन, बिजोग छ साथीहरू, बिजोग छ। अब अहिले त साथीहरू हेर्नुहोस्, इलिगलहरूलाई यस्तो भइदियो, योभन्दा पहिला अस्ति 2024 को डिसेम्बर 31 तारिकसम्म तपाईँको चाहिँ घर फिर्ती कार्यक्रम यहाँ खोलेको थियो, यहाँको सरकारले ल्याएको थियो। तर नेपालीहरू हामीले त्यतिखेर भिडियो बनाउँदाखेरि हामी यति वर्ष भयो हामीलाई सम्झाउने, हामीलाई बुझाउने, हामीलाई थाहा छैन, हामी भने यहाँको डन हो भन्नेहरू अहिले मुसा जस्ता भएका छन्, बिरालो जस्ता भएका छन्, कुन दुलामा लुकेका छन् बिचराहरू। प्रहरीहरूले च्याप्की च्याप झ्याम्की झ्याम तपाईँको चाहिँ मलेसियामा यस्तो समातिरहेको छ इलिगलहरूलाई साथीहरू। अब तपाईँले भिडियो देखिराख्नु भएको छ। अब तपाईँको इलिगलहरू दुई चारजनालाई घर पठाउँ भनेर यसो सोचेको साथीहरू, अहिले झन्डै झन्डै यहाँको एजेन्टहरू जति पनि छ उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले 7000 भन्छ साथीहरू, 7000 भन्छ, 2 हप्ताभन्दा धेरै समय लाग्छ भन्छ। अब कसरी पठाउने, कसरी जानुहुन्छ, खै इलिगलहरू कसरी घर जाने रहेछ हेरौँ त। प्रहरीको चक्करमा पर्यो, 10,000 जरिमाना, नदिन सक्यो भने 5 वर्ष कैद। घर जाउँ भन्यो दलालहरूलाई चाहिँ 7000 बुझाउनु पर्यो, त्यो पनि डरै डरले यताउता उनीहरूले जे भन्यो त्यो मान्नु पर्यो। यस्तो गाह्रो छ इलिगलहरूलाई, यस्तो गाह्रो छ साथीहरू, यस्तो बिजोग कहिले पनि भएको थिएन। र त्यो भएको हुनाले अब मेरो चाहिँ सल्लाह सुझाव के छ भने इलिगलहरू जो जो हुनुहुन्छ तपाईहरू 7000 भए पनि तिरेर घर जानुहोस्, यहाँ नबस्नुहोस्। तपाईँलाई घर जान फाइदा छ, तर मलेसियामा बसेर इलिगल भएर काम गर्न खोजिराख्नु भएको छ, गर्दै हुनुहुन्छ भने त्यो जति खराब केही पनि छैन। किनभने काम गर्दाखेरि मालिकले समयमा पैसा दिँदैन, पैसा दिएन भन्दाखेरि जा कम्प्लेन गर भन्छ, कहाँ गर्नु? भोलि बिराम हुनुभयो तपाईँ उपचार हुँदैन, किनकि भिजा पासपोर्ट केही पनि छैन, तपाईँ मर्नुहुन्छ होइन। साथीहरूले कसैले तपाईँलाई कुटिदियो मारिदियो, कहाँ गएर केस गर्ने, तपाईँ इलिगल हो, तपाईँ समातिनुहुन्छ। तपाईँलाई भोलि कसैले मारिदियो, तपाईँको लास पठाउन पनि घर समस्या हुन्छ। त्यो भएको हुनाले जसरी पनि तपाईँलाई चाहिँ गाह्रो छ साथीहरू, इलिगल भएर नबसिदिनु होला। सक्नुहुन्छ भने घर जाने कार्यक्रम त सकियो, तर तपाईँ चाहिँ पैसा तिरेर भए पनि प्लिज रिटर्न जानुहोस्। र नेपालका धेरै एजेन्टहरू छन् केएलमा, उनीहरूसँग चाहिँ मिलेर भए पनि तपाईँ चाहिँ कोसिस गर्ने घर जाने होला राम्रो। अब सेकेन्ड कुरा छ साथीहरू, मलेसियामा खुसियाली छ मलेसियामा बस्ने नेपालीहरूलाई, जसले जस्तो भने पनि 8 घन्टाको 1700 बेसिक, यताउता गरेर 2000 2200 रुपियाँ आइहाल्ने, खाइपिएर 500-700 खर्च गरौँ, राम्रो बचाउने मान्छे 1500 बचाउँछ, 1500 भयो भने आजको रेट 31.40 छ, त्यसले गर्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ 46-47 हजार रुपियाँ हुन्छ खाइपिएर मोज मस्ती गरेर। राम्रो छ साथीहरू, किनभने मलेसिया भनेको त्यस्तो देश हो, Dubai, Qatar, Saudi, Bahrain, Kuwait जस्ता देशहरूभन्दा सबैभन्दा राम्रो देश भनेको मलेसिया। किनभने हावा पानी, यहाँको वातावरण, यहाँको काम, यहाँको पैसो, everything is good in the Malaysia guys।
त्यो भएको हुनाले मलेसिया एकदम बेस्ट छ। स्यालेरी पनि 1700, ओटी सोटी यता चल्यो भने 10 घन्टा ड्युटी चल्यो भने तपाईँको झन्डै झन्डै 2300-2400 आउँछ। एउटा महिनामा पब्लिक चलिदियो भने तपाईँको चाहिँ 2500-2600 भयो। एउटा तपाईँको सन्डे चलिदियो भने कति भयो, 3000 जति स्यालेरी आउँछ। यो सत्य हो, काम चल्ने ठाउँमा है। काम नचल्ने ठाउँमा के हुन्छ भन्दाखेरि साथीहरू, त्यही 1700 थाप्ने बस्ने है, 1700 थाप्ने बस्ने। जहाँ तपाईँको 8 घन्टा मात्रै ड्युटी हुन्छ त्यहाँ सिर्फ 1700 हो, त्योभन्दा धेरै हुँदैन। त्यो भएको हुनाले के हो भन्दाखेरि 1700 बेसी छ, खुसी छ, पुरानो केटाहरूलाई राम्रो छ, हामीहरूलाई राम्रै छ। अब मैले 14 दिन ड्युटी गर्छु, मेरो 2600 स्यालेरी आउँछ साथीहरू। अब होइन, अब यो 1700 भयो भने अस्ति त मेरो तपाईँको चाहिँ 2300-2400 आइरहेको थियो। अब यता त मेरो पब्लिक अलि महिना एक दुईवटा पऱ्यो भने 2800 3000 चाहिँ थाप्छु, 14 दिन मात्रै ड्युटी हो, बाँकी म फ्री हुन्छु। अब यस्तो भए त ठिकै हो, तर साथीहरू हेर्नुहोस्, यस्तो सबै कम्पनीहरू छैन, सिर्फ 8 घन्टा मात्रै ड्युटी दिनेहरू छन्। त्यसमा पनि यताउता काटेर तपाईँलाई चाहिँ त्यही 1650-1700 दिने भएको हुनाले मलेसियामा अलिकति सोचेर बुझेर मात्रै आउनु होला, दौडेर चाहिँ नआउनु होला। यो सल्लाह सुझाव पनि तपाईँलाई चाहिँ मैले दिन चाहेँ। अब अर्को कुरा छ साथीहरू, लास्ट कुरा हो है, मलेसिया खुल्यो कि खुलेन, खुल्यो कि खुलेन, कहिले खुल्छ दाइ, मलेसिया खुल्यो कि खुलेन, कहिले खुल्छ दाइ भन्ने दाजुभाइहरू चाहिँ धेरै हुनुहुन्छ, मेरो भाइहरू पनि धेरै हुनुहुन्छ। तपाईँहरूलाई पनि एकदम नमस्कार गर्न चाहे। र विशेष गरेर हेर्नुहोस्, मलेसिया अहिलेलाई खुलेको छैन। खुल्न खुलेको छ, तर केमा खुलेको छ भन्दाखेरि प्लान्टेसन क्षेत्रमा। प्लान्टेसन क्षेत्र भनेको यहाँको तपाईँको चाहिँ वनस्पति तेलहरूलाई काट्ने छाट्ने, लोड अनलोड यताउता गर्नमा तपाईँको चाहिँ मलेसिया खुलेको छ। त्यो काममा तपाईँले सक्नुहुन्न, किनभने त्यसमा भनेको यस्तो पाखुराले हुँदैन, यत्रो यत्रो चाहियो। त्यो भएको हुनाले तपाईँले चाहिँ अहिले तत्काल चाहिँ मलेसियामा प्लान्टेसन क्षेत्रमा चाहिँ भिजा लगाउने कोसिस र आउने कोसिस नगर्नुहोला। अब तपाईँको कम्पनी क्षेत्रमा कहिले खुल्छ भन्ने कुरो हो। कम्पनी क्षेत्रमा साथीहरू कहिले खुल्छ त भन्दाखेरि मैले चाहिँ मेरो बोसलाई सोधेको र मैले अस्ति यहाँ एमबिसी पनि आएको थियो मलेसियाको पुलाउ पेनाङमा यो पासपोर्ट रिन्यू गर्नका लागि, यानि कि जसको पासपोर्ट डेट सकिरहेको थियो रिन्यू, त्यहाँ मैले बुझ्दाखेरि उनीहरूले भनेको थियो अहिले चाहिँ एकुरेट हामी भन्न सक्दैनौँ, तर 90% के भन्न सक्छौँ भने मलेसिया चाहिँ यो फेब्रुअरी मार्चको अन्तिम र अप्रेलको पहिलो हप्तासम्म चाहिँ कन्फर्म खुल्छ भन्ने हामीले सन्देश पाएका छौँ भन्ने कुराहरू उनीहरूले भनेका थिए। तर उनीहरूले पनि क्लियर कट कुरो चाहिँ गर्नु भएन। यसको मतलब भनेको तत्काल मलेसिया चाहिँ नखुल्ने अवस्थामा नै छ। मलेसियाको लागि तपाईँ नपर्खिनुहोस्, किनभने मलेसिया कहिले खुल्छ के खुल्छ तपाईँको समय मात्रै बर्बाद भइरहेको छ। र यहाँ तपाईँले आउनु पर्यो भने पनि भोलि 4 लाख तिरेर आउनु पर्ने हो। भोलि यहाँ तपाईँ 8 घन्टा मात्रै ड्युटी चल्यो भने तपाईँको चाहिँ जम्मा 1700 हुने हो। त्यो भएको हुनाले पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने मलेसिया आउनुभन्दा बरु साउदी जानुहोस्, दुबई जानुहोस्, कतार जानुहोस्, किनभने तपाईँको यहाँ पर्खिन्जेलसम्म त्यहाँ गएर अलिकति त तपाईँले त पैसा कमाउन सक्नुहुन्छ, अलिक समय त बित्छ नि त। मैले मेरो भाइलाई चाहिँ मलेसिया नै बोलाउने भनेर रोकिरहेको थिएँ, तर मलेसिया नखुलिसकेपछि भोलि चाहिँ मेरो भाइको फ्लाइट छ साउदी अरेबियाको एउटा होटेलमा चाहिँ तपाईँको चाहिँ त्यो रुम बोय जस्तो होटेलमा चाहिँ तपाईँको बेड बिस्ताराहरू मिलाउनु पर्ने यताउता त्यो काममा चाहिँ मैले पठाएको छु साथीहरू। त्यहाँ पनि झन्डै झन्डै 2 लाख जति लगानी लाग्यो। गाह्रो छ विदेश आउनलाई, खाडी मुलुकै आउनलाई पनि तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था छ साथीहरू। आजको जानकारी यति नै हो। तपाईँलाई अरू केही जानकारी लिनु छ भने मलाई चाहिँ तल कमेन्ट गर्नुहोला, कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, प्लस मलाई साथ दिँदै गर्नुहोला। यदि जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला साथीहरू। तपाईँहरूको म एकदमै एकदम शुभचिन्तक हो र तपाईँहरूलाई सधैँ म अपडेट दिने मान्छे हो। म पनि तपाईँ जस्तै एउटा नेपाली दाजुभाइ हो। धन्यवाद। जय देश जय नेपाल। साथीहरू मलेसियामा को को हुनुहुन्छ हामीले भेट्नुपर्छ है त। धन्यवाद है।